दर्शक महानुभावहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, पछिल्लो समय देशका जनताहरू भ्रष्टाचारी नेताहरूलाई देखेर आजित भएका छन्। त्यसमाथि भ्रष्टाचारी नेताहरूलाई बचाउने नेता देखेर नै जनता आजित भएका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यसैबीच मुलुकमा झुटको खेती गर्नेको कमी छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के भने त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, कम्बोडिया भ्रमण सकेर सभामुख देवराज घिमिरे स्वदेश फर्किएका छन्। आखिर के भयो त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कुलमान घिसिङमाथि कारवाही गर्ने योजनामा ठेस लागेको छ सरकारलाई, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। प्रहरी हिरासतबाटै रवि लामिछानेले क्रान्ति गर्ने चेतावनी दिएका छन्। राजनीतिमा भ्रष्टाचारीहरूकै रजगज देखिएको छ। लीला बल्लभ अधिकारी छुट्नुले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध लिएको पुष्टि भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शक महानुभावहरू, पूर्व मन्त्री लीला बल्लभ अधिकारीको वाट्सएपबाट नक्कली कागजात आदान प्रदान हुँदा पनि किन उनलाई मुद्दा चलाइएन त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विरुद्ध मुद्दा हाल्ने अधिवक्तालाई नै सर्वोच्च अदालतले स्पष्टीकरण सोधेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहसँग नेकपा एमालेका नेता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले तुच्छ शब्दमा आक्रोश पोख्दै एमालेलाई जरिमाना तिराउने त्यो कहाँको महाराजा हो भनेर किन यस्तो शब्द बोले त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विद्युत प्राधिकरणलाई अल्झाउन समितिमाथि समिति बनाएर किन सरकार बसिराखेको छ त यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभावहरू, अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई गाली गरेपछि नेकपा एमालेका सांसद नै निलम्बित हुनु परेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई हातकडी लगाएर कम्बोडिया काण्ड छानबिनका लागि सांसदीय समिति बनाउन राप्रपाका नेता ज्ञानेन्द्र शाहीले माग गरेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा राजनीतिमा भ्रष्टाचारीहरूकै रजगज छ। दर्शक महानुभावहरू, राजनीतिलाई समाजसेवाको उपमा दिँदै कम्मल ओढेर घिउ खाने नेताहरूको प्रवृत्तिले भ्रष्ट बनाएको नेपालको राजनीतिमा उनीहरूकै रजगजले निरन्तरता पाइरहेको छ। भ्रष्टाचारको अन्त्य र सुशासनको प्रतिभूति दिलाउँछौँ भन्दै नागरिकलाई झुट्टा बोल्दै आश्वासन बाँड्ने पुराना नयाँ सबै राजनीतिक दलका उच्च पदस्थहरू भ्रष्टाचारमा आफै संलग्न हुने र आफू निकटलाई संरक्षण गर्ने कार्यले निरन्तरता पाइरहेको छ। पञ्चायती शासनकालमा गरेका भ्रष्टाचारका घटनाहरू गुपचुपमै मिलाएर नागरिक स्तरसम्म आइपुग्न सक्दैनथे, तर प्रजातन्त्र हुँदै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थापनमा आइपुग्दा विभिन्न रूपमा हुने भ्रष्टाचार प्रकरणमा छताचुल्ल भएका छन्। अहिलेका शासकहरूले जति नै ढाकछोप गर्न खोजे तापनि त्यस्ता प्रकरण लामो समय टिकेका छैनन्। यद्यपि राजनीतिक शक्तिकारमा ती प्रकरणलाई ढाकछोप गर्ने प्रवृत्तिले भने निरन्तरता पाएकै छ। किर्ते, ठगी, भ्रष्टाचार, अकुत सम्पत्ति आर्जन, तस्करी जन्य काण्डमा मुछिएका राजनीतिक उच्च पदस्थहरूलाई चोख्याउन पार्टीका सबै संरचना लाग्ने प्रवृत्तिको अन्त्य हुन नसकेको नेपालको राजनीतिक विश्लेषक डाक्टर गोविन्द पोखरेलले बताएका छन्। यस्ता काण्डमा कोही नेताहरूलाई जोगाइए पनि कतिपयले सजाय भोगेपछि राजनीतिबाटै पलायन भएका छन्। भ्रष्टाचारको काण्डमा सजाय भोगेकाहरू पुनः राजनीतिमा फर्किन सक्ने अवस्थामा नरहेको पोखरेलको भनाइ छ। दलहरूले आफ्नो सत्तामा हुँदा त्यस्ता नेताहरूलाई जोगाउन अधिकतम प्रयास गर्ने गरेका छन्। पोखरेलले भने, यसले राजनीतिलाई भ्रष्टाचारीकरणबाट मुक्ति दिन सक्दैन। भ्रष्टाचारलाई सामसुम बनाएर मिलाउनेहरू अझै राजनीतिमा सक्रिय नै देखिन्छन्, तर केही नेताहरू कानुनी कारबाहीमा परेपछि पलायन नै भइसकेको अवस्था छ। लामो समय राज्य सत्तामा रजगज गरेका पुराना राजनीतिक दलका नेताहरूले गरेको कैफियत देखाएर जनतामाझ लोकप्रिय बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पछिल्लो समय भ्रष्टाचारको परम्परालाई पछ्याएको आम टिप्पणी भइरहेको पनि बताइएको छ। यद्यपि उनलाई फसाइएको भनेर दर्शक महानुभावहरू कतिपयले बताएका छन्। दर्शकबिन, नेपालका ठूला भ्रष्टाचारहरू लाउडा काण्ड, बालुवाटार जग्गा काण्ड, यति ओम्नी काण्ड, सुन काण्ड, सरकारी किर्ते काण्ड, भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट काण्ड, सहकारी ठगी लगायत दर्जनौं काण्डमा मुछिएका व्यक्तिहरूमध्ये केही व्यक्तिहरू कानुनी कटघरामा आएका छन्। राजनीतिक विश्लेषक विष्णु पन्थीले भने, तर शक्तिमा रहन्जेल यो वा त्यो बहानामा उनीहरूका कारबाहीको दायरामा आउनुको सट्टा राजनीतिक रजगजमै रहेको भनाइरहेको छ। पछिल्लो पटक जनतामा भरम चढ्दै राजनीतिमा नयाँ शक्ति बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसबाट चोखो नहुन सकेको कतिपयले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गत वर्ष मात्रै नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल राजनीतिक नेताहरू कानुनी कटघरामा आउनु परेको थियो। नेपाली नागरिकलाई भुटानी शरणार्थीको नक्कली कागजात बनाएर अमेरिका पठाउने प्रपञ्चमा करोडौं रकम उठाएको आरोपमा केही पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी लगायत पक्राउ परे, तर दर्शक महानुभावहरू हाई प्रोफाइल भने छुटेको देखिएको छ। विगतमा भएका भ्रष्टाचारका धेरै फाइलहरू अझै गोप्य राखिएका पनि कतिपय प्रकरणहरू बाहिरिएका छन्। दर्शक महानुभावहरू, यसैबीच मन्त्री हुँदा विभिन्न काण्डमा मुछिएका नेताहरू सत्ताकै वरिपरि छन्। कोरोनाको जोखिममा ओम्नी समूह मार्फत मेडिकल सामग्री ल्याउँदा भ्रष्टाचार गरेको आरोप लागेका एमालेका नेता वरिष्ठ उपाध्यक्ष तथा पूर्व रक्षा मन्त्री ईश्वर पोखरेललाई अनुसन्धान भएको छैन। दर्शक महानुभाव, त्यस्तै स्वास्थ्य मन्त्री हुँदा कोरोनाको जोखिम ओम्नी समूह मार्फत मेडिकल सामग्री ल्याउँदा भ्रष्टाचार गरेको आरोप लाग्ने गरेका नेता भानुभक्त ढकाल कृषि मन्त्री हुँदा मल खरिदमा भ्रष्टाचार भएको आरोप लागेकी एमाले सचिव पद्मा अर्यालमाथि पनि कानुनी कारवाही हुन सकेको छैन। दर्शक महानुभावहरू, यसैबीच यस्ता धेरै छन्। बालुवाटारको 8 आना सरकारी जग्गा छोराको नाममा बनाएका मुद्दा चलेपछि फिर्ता गरेका वर्तमान अर्थमन्त्री विष्णु पौडेल शक्तिमै रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता यति ओम्नी सुन तस्करी टेरामक सरकारी जग्गा काण्ड समेत अख्तियारले शक्तिशाली माथिको अनुसन्धानलाई सशक्त बनाउन सकिरहेको अवस्था छैन। जनताहरू मरिरहेको अवस्थामा भ्रष्टाचारी नेताहरू यति बेला दर्शक महानुभावहरू खुल्लम खुला समेत हेरिरहेका छन्। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। यसको ज्वलन्त उदाहरण हो प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि गिरिबन्धु टी स्टेटको दर्शक महानुभावहरू आरोप लागेको छ, त्यसमाथि पनि छानबिन भएको छैन। तर केही दिन भएका छन् दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा अरबौं रुपियाँ लगानी लगाएको भनेर आरोप लागेको छ, त्यसमाथि पनि दर्शक महानुभावहरू छानबिन भएको छैन। यता पूर्व मन्त्री लीला बल्लभ अधिकारीको वाट्सएप लगायत उनी मानव तस्कर गरेको पुष्टि हुँदाहुँदै पनि नक्कली कागजात आदान प्रदान गरेको हुँदाहुँदै पनि उनलाई शक्तिको आडमा छाडिएको समेत कतिपयले बताउने गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता नेकपा एमाले बाँके लुम्बिनी प्रदेशसभा सदस्य दुर्गा चौधरीलाई पार्टीबाट निलम्बन गरेको छ। अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई गाली गरेपछि निलम्बनमा नेकपा एमालेका सांसद परेका हुन्। एमाले नेता तथा सांसद चौधरीले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई सामाजिक सञ्जालमा गाली गलौज गरेपछि पार्टीको जिम्मेवारीबाट निलम्बित गरिएको हो। एमाले बाँकेका अध्यक्ष निरक गुरुङले अध्यक्ष महासचिव र पार्टीका सबै नेतालाई सामाजिक सञ्जालमा गाली गरेको हुनाले पार्टीको विधान बमोजिम चौधरीलाई निलम्बन गरिएको जानकारी दिएका हुन्। चौधरी एमाले पूर्व प्रदेश उपसचिव तथा बाँके क्षेत्र नम्बर 1 खबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। दर्शक पनि यसैबीच यता मुलुकमा झुटको खेती गर्नेको कमी नभएको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि मुलुकमा झुटको खेती गर्नेहरूको कमी नभएको टिप्पणी गरेका छन्। 72 साल यता एमाले नेतृत्वको सरकारले तीव्र गतिका साथ सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाएको उनले दावी गरेका छन्। लाज शरम नभएका बेइमान र झुटको खेती गर्नेहरूले भरम छर्ने गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर रहेको हो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले 2072 साल यता एमाले उधुम काम गरेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले 72 साल यताको अवधि भनेको तीव्र गतिका साथ देशलाई विकासको बाटोमा अगाडि बढाउन खोजिएको सुशासन भएको बताएका छन्। यसैबीच एमालेलाई समाप्त पार्ने षड्यन्त्र गरिरहेको पनि उनले बताएका छन्। दर्शकबिन यसैबीच यता मानव तस्करीमा मुछिएका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई शक्तिको आड़मा उन्मुक्ति दिएपछि यति बेला सरकारको चौतर्फी आलोचना भएको छ। अधिकारी सहित 12 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको रायमा सत्ताकै कैँची लागेको छ। पीडित सहित 11 जना विरुद्ध मात्रै मुद्दा चलेको छ भने पूर्व मन्त्री लीला बल्लभ अधिकारीले अनुसन्धानमा सघाएको विषयलाई आधार बनाएर सरकारी वकिल कार्यालयमा मुद्दा नचलाउने निर्णय भएपछि दर्शक महानुभावहरू सरकारको चौतर्फी रूपमा आलोचना भएको छ। भ्रष्टाचारीहरूलाई बचाएको भन्ने आरोप लागिरहेको अवस्थामा यस्तो गरिएको हो। पूर्व मन्त्री लीलावल्लभ अधिकारीको वाट्सएपबाट नक्कली कागजात आदान प्रदान भएको ठहर हुँदा पनि दर्शक महानुभावहरू सरकारले उनलाई बचाएर राखेको बताइएको छ। पूर्व मन्त्री लीलावल्लभ अधिकारीले हाल फरार अभियुक्त रहेका योगराज गौतमलाई वाट्सएपबाट जापान जाने युवाको नक्कली परिचय पत्र पठाए पनि उनी विरुद्ध मुद्दा चलाउने आधार सरकारी वकिलको कार्यालयले नदेखेपछि दर्शक महानुभावहरू चर्को आलोचना पनि भएको छ। दर्शकवृन्द, यसैबीच यता बालेनसँग सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले तुच्छ शब्दमा आक्रोश पोखेका छन्। सरकार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई महाराजाको संज्ञा दिएका छन्। गत शुक्रबार सत्तारूढ दल नेकपा एमाले काठमाडौँको दरबार मार्गमा गरेको जागरण सभाका क्रममा फोहोर गरेको भन्दै महानगरपालिकाले एमालेलाई 1 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने पत्र पठाएपछि नेकपा एमाले अहिलेसम्म जरिमाना तिरेको छैन। नेकपा एमाले महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले बालेन नेकपा एमाले विरुद्ध परेको रहेको दावी गरेको छ। दावी गरिरहेको बेला एमाले उपमहासचिव समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यही विषयमा बालेनप्रति आक्रोश पोखेका छन्। कान्तिपुर टेलिभिजनको एक अन्तर्वार्ता कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका गुरुङले एमालेलाई जरिवाना तिराउने अधिकार बालेनलाई नरहेको बताएका छन्। त्यो कहाँको अधिकार, त्यसले कहाँको अधिकार पायो? नेकपा एमालेलाई 1 लाख जरिमाना तिर भन्ने उनले आक्रोश हुँदै भने काठमाडौँको मेयरले त्यसो भन्न पाउँछ उनले भनेका छन्। त्यो कहाँको महाराजा पो भएछ भनेर आक्रोश पोखेका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई हातकाडी लगाउन र कम्बोडिया काण्ड छानबिनका लागि संसदीय समिति बनाउन राप्रपाले माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले कम्बोडिया काण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हातकडी लगाउन माग गरेका छन्। उनले कम्बोडिया प्रकरण छानबिनका लागि संसदीय समिति बनाउन समेत माग गरेका छन्। देशका प्रधानमन्त्री खड्का प्रसाद ओलीजीलाई छानबिन गरियोस्, कम्बोडिया काण्डमा हातकडी हालेर छानबिन गर्नुपर्दछ। उनले भने त्यो भिडियो एकजनाको मान्छेले सार्वजनिक गर्यो भन्ने विषय होइन। तपाई कम्बोडिया गएको मिति र हस्ताक्षर गरेको मिति एउटै छ। भोलि तपाई दोषी निर्दोष के हो भन्ने अदालतले छानबिन गर्ला। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको पनि आवश्यक ठानेको ज्ञानेन्द्र शाहीले बताएका छन्।